वरिपरिका सबै घरहरू जलेर नष्ट हुँदै थिए। मानिसहरू त्यो ठाउँलाई छोडेर भाग्दै थिए। तर त्यही घटनाको बिचमा एउटा अचम्म र अद्भुतको दृश्य सारा संसारले अहिलेको समयमा देखिराखेको अवस्था छ। कारण त्यहाँ एउटा घर, एउटा यस्तो घर जहाँ प्रार्थना गरिने घर, जहाँ परमेश्वरको डरमा जिउने घर र त्यहाँ बस्ने मानिसहरू र त्यो घरलाई कुनै पनि विपत्तिले छोएन। जय मसीह यहाँहरू सबैजनालाई। हामी सबैलाई थाहा छ, अहिले अमेरिकाको क्यालिफोर्नियाबाट सुरुवात भएको डढेलो अर्थात् आगजानी अहिले लस एन्जल्स सहरमा पुगेर अहिले त्यहाँको वातावरण, त्यहाँका घरहरू, त्यहाँका गाडीहरूदेखि लिएर हर कुराहरूलाई ध्वस्त बनाइराखेको अवस्था छ। आज त्यो दृश्यलाई देख्दै गर्दा तपाईँ र मैले प्रार्थना गर्न जरुरी छ कि त्यो घर, त्यो बजारहरू, त्यहाँका मानिसहरूलाई परमेश्वरले सुरक्षा दिनुभएको होस्। एउटा अचम्मको घटना के भएको छ भन्दाखेरि त्यहाँनिर सबै घरहरू ध्वस्त भइराखेको अवस्था, मानिसहरू भाग गरे भाग भइराखेको अवस्था, मानिसहरू आफ्नो ज्यान जोगाउनको लागि त्यहाँबाट निस्किराखेको अवस्थामा, तर एउटा बडो अचम्मको घटना, एउटा घरमाथि परमेश्वरले आफ्नो सुरक्षा, आफ्नो बाहुबल दिनुभएको छ। अर्थात् त्यहाँ त्यो घरमा कुनै पनि विपत्तिहरू नपसेको कुरा, कुनै पनि विपत्तिले त्यो घरलाई नछोएको कुरा हामी देख्न सक्दछौँ। अनि त्यो घरलाई सोधियो, त्यो घरका मानिसले सोधियो, यो कसरी भयो, कसरी यो घरलाई चाहिँ आगोले छोएन भन्दै गर्दाखेरि उनले भनेका छन् कि यो घरलाई चाहिँ परमेश्वरले सुरक्षा दिनुभयो, परमेश्वरले सहायता गर्नुभयो, यो घरमा कुनै पनि विपत्ति आउन दिनु भएन। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी तपाईँ र मैले देख्दै गरेको यो दृश्यमा हामी देख्न सक्छौँ कि वरिपरिका सबै घरहरू ध्वस्त भएको, तर यहाँनिर बिचमा भएको यो घरलाई चाहिँ परमेश्वरले सुरक्षा दिनुभएको हामी पाउन सक्दछौँ। भजन सङ्ग्रह 91 को 11 पद, 91 को 1 देखि 11 पदसम्म हामीले हेर्छौँ भने यहाँनिर परमेश्वरको वचन यसरी लेखिएको छ, जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्नो प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूले तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। आमेन। परमेश्वरले हामीलाई यसरी सुरक्षा गर्नुहुन्छ। आज तपाईँ यसरी नै सुरक्षित हुन सक्नुहुन्छ, जसरी अमेरिकाको यो एउटा घरमा परमेश्वरले सुरक्षा दिनुभयो। परमेश्वरले यो एउटा उदाहरण, परमेश्वरको काम देखाउनु भएको छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ यसरी नै सुरक्षित हुन चाहनुहुन्छ भने परमेश्वरलाई तपाईँले आफ्नो वासस्थान बनाउनुहोस्। प्रभुले तपाईँ सबैजनालाई आशिष दिउन्। जय मसीह।